नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, फाइनली चाहिँ हामीले नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको चाहिँ हिजो बेलुका चाहिँ हामीले यसको मिति सकिसकेको छ। अब धेरै साथीहरूको मनमा जिज्ञासा रहेको र हामीलाई धेरै साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको र मेसेज गरिरहनु भएको चाहिँ प्रश्न चाहिँ एउटै रहेको छ, अब कुन आइपिओ भर्ने त, अब नयाँ आइपिओ कुन आउँदैछ त भन्ने बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब फेरि तपाईँले चाहिँ जेनरल पब्लिकको निम्ति भनेर चाहिँ हाम्रो Crest Micro Life Insurance Limited भन्ने कम्पनी चाहिँ आइरहेको छ। सो कम्पनीले चाहिँ कति किता आइपिओ निष्कासन गर्दैछ, सो कम्पनीको इपिएस नेटवर्क के रहेको छ, यसको आह्वान पत्रबाट चाहिँ हामी सम्पूर्ण कुराहरू हेर्नेछौँ। यसको इपिएस कति रहेको छ, यसले हामीलाई सेकेन्डरी मार्केटमा कति रिटर्न दिनेछ होला, कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीको सेयर पर्नेछ र यसमा चाहिँ हामीले कति किता चाहिँ आवेदन दिँदाखेरि एकदम उपयुक्त हुनेछ, सोको बारेमा भिडियोमा विस्तृत रूपमा चर्चा परिचर्चा गर्नेछु। क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको बारेमा चाहिँ तपाईँ भर्न चाहनुहुन्छ भने चाहिँ यसले मिति पनि घोषणा गरिसकेको छ, सोको बारेमा पनि भिडियोमा चर्चा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ यस अगाडि नै फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसक्यो है। फरेन इम्प्लोइको निम्ति करिब 2,25,000 किता आइपिओ निष्कासन गरेको थियो। त्यो चाहिँ बाँडफाँड गर्दाखेरि करिब 22,500 जना लगानीकर्ताहरूले चाहिँ सो कम्पनीको आइपिओ चाहिँ हात पार्नु भएको थियो। अब अहिले चाहिँ सो कम्पनीले चाहिँ जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले जारी पुँजी करिब 75 करोड रुपियाँको चाहिँ 30%ले हुन आउने 22,50,000 रुपियाँ रकम बराबरको रु 100 रुपियाँ अङ्कित दरमा 22,50,000 किता सेयर चाहिँ 10%ले हुन आउने करिब 2,25,000 किता साधारण सेयर नेपाल सरकारबाट सम्बन्धित श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगार नेपालीहरूलाई र 3%ले हुन आउने करिब 67,500 किता साधारण सेयर कम्पनीको कर्मचारीहरूलाई 5% अर्थात् 1,12,500 किता चाहिँ साधारण सेयर चाहिँ सामूहिक लगानी कोषलाई बाँडफाँड गरे पश्चात सबै बाँडफाँड भइसक्यो है। अब बाँकी रहेको भनेको हाम्रो सर्वसाधारणलाई भर्ने सेयर मात्र बाँकी रहेको छ, जुन चाहिँ करिब 18,45,000 किता चाहिँ साधारण सेयर चाहिँ सर्वसाधारणलाई चाहिँ आइपिओ चाहिँ आवेदन गर्नको निम्ति चाहिँ धितोपत्र तथा निष्कासन नियमावली 2073 र धितोपत्र निष्कासन बाँडफाँड निर्देशिका 2074को अधीनमा रही सार्वजनिक निष्कासन गरिएको छ। अब सुरुमै रेटिङको कुरा आएको छ है। रेटिङले कति पाएको छ भन्दाखेरि यसले चाहिँ इक्रा नेपालबाट चाहिँ काठमाडौँ मिति 2081 साल 5 महिना 7 गते गराएको रेटिङमा चाहिँ इक्रा आइआर इक्रा एनपी इस्युआर डबल बी को चाहिँ यसले रेटिङ पाएको छ, जसले गर्दाखेरि चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम किसिमको जोखिम रहेको भनेर चाहिँ हामीले यो कुरालाई बुझ्न सक्दछौँ। र यस कम्पनीले चाहिँ यही 2081 साल 10 महिना 3 गते चाहिँ धितोपत्र बोर्डबाट चाहिँ यो स्वीकृत गराएको थियो विवरणपत्र र विवरणपत्रमा लेखेअनुसार चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स रहेको छ भने यो कम्पनीको मुख्य अफिस चाहिँ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 सुर्खेत जिल्लामा रहेको छ। र यसले चाहिँ 2080 साल 2 महिना 8 गतेदेखि लघु बिमा जीवन बिमा सम्बन्धी चाहिँ कारोबार सञ्चालन गर्दै आइरहेको छ भने 2079 साल 12 महिना 28 गतेदेखि चाहिँ नेपाल बिमा प्राधिकरणमा चाहिँ इजाजत प्राप्त गरी कार्यालय सञ्चालन गर्दै आइरहेको छ। र यसको देशभरिमा कतिवटा कार्यालय रहेको छ भन्ने कुरा पनि यहाँ विवरण दिएको छ। सबै कुराहरू म पढ्दिनँ है, भिडियो लामो। 23वटा चाहिँ यसको देशभरिमा चाहिँ शाखा कार्यालयहरू रहेको रहेछ। सङ्गठनको बारेमा संक्षिप्त जानकारी पनि यहाँ उल्लेख गरेको छ है। यो पनि त्यस्तो धेरै म पढ्दिनँ, लामो हुन्छ भिडियो। र पुँजीको कुरा गरौँ, यसको चुक्ता पुँजी कति रहेको छ भन्दा यस कम्पनीको चाहिँ अधिकृत पुँजी चाहिँ करिब 1 अर्ब रुपियाँ रहनेछ, जसलाई 100 रुपियाँले भाग गर्दाखेरि 1 करोड रुपियाँ किता हुन आउनेछ भने जारी पुँजी चाहिँ करिब 75 करोड रुपियाँ हुनेछ, जसलाई 100 रुपियाँ दरले चाहिँ भाग गर्दाखेरि करिब 75 लाख रुपियाँ हुनेछ भने चुक्ता पुँजी त्यसै गरी चाहिँ 52,50,000 रहनेछ भने जसलाई 100को दरले भाग गर्दाखेरि 52,50,000 हुनेछ भने संस्थापक लगानीकर्ताहरू कति कति सेयर रहेको छ त, प्रमोटरहरूको सेयर कति रहेको छ र सर्वसाधारणको सेयर कति रहेको छ भन्ने कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ 52,50,000 किता चाहिँ 52,50,000 किता जुन 70%ले हुन आउँछ त्यो चाहिँ प्रमोटरहरूको रहेको छ। र त्यसै गरी सर्वसाधारण र कर्मचारीहरूलाई समेत गरेर चाहिँ 30% छुट्टाएको छ है, जुन चाहिँ सर्वसाधारण पब्लिकमा गएको छ, जुन चाहिँ 22,50,000 किता दुइटै जोडेर टोटल करिब 75,70,000 किता रहेको छ। सञ्चालक समितिमा कतिजना रहेको, सञ्चालक समिति 7जना रहेको छन् होइन, संस्थापक सेयरधनी प्रतिनिधित्व सेयरधनी 4जना र त्यसै गरी चाहिँ सर्वसाधारण सेयरधनीबाट प्रतिनिधित्व गर्ने सेयरधनीहरू 2जना र स्वतन्त्र विशेषज्ञ सञ्चालक 1जना गरी जम्मा 7जना चाहिँ रहेको छ। सञ्चालकको आधारभूत सेयरधनीहरूको विवरण भनेको यहाँ सेयरधनीहरू को को रहेको छ भने उहाँहरूको नाम पनि उल्लेख गरेको छ है। हिमालय रिइन्सुरेन्स लिमिटेड चाहिँ संस्थापक सेयर धनी रहेछ यसको होइन, मेट्रो क्यापिटलको पनि लगानी रहेछ, श्री किसनलाल दुगड पनि रहेछ, केआरएस इन्भेस्टमेन्ट प्राली, श्रीमती श्रद्धा अग्रवाल, श्रीमती सङ्गीता देवी मोर यदि सम्पूर्ण संस्थापक लगानीकर्ताहरूको बारेमा विस्तृत जानकारी रहेको। सञ्चालक समितिमा चाहिँ को को रहेको छ भन्दाखेरि सञ्चालक समितिको बारेमा जानकारी दिनुपर्दाखेरि श्री कृष्णराज मोर हुनुहुँदो रहेछ। उहाँ चाहिँ अध्यक्ष, उहाँको उमेर चाहिँ 37 वर्ष रहेको छ भने उहाँको करिब 50,000 किता चाहिँ यसमा सेयर रहेको रहेछ। उहाँको अनुभवको कुराहरू पनि रहेको छ है। अब यो खासै धेरै धेरै लामो छैन, यो तपाईँले चाहिँ यो उसमा क्यापिटलमा गएर चाहिँ तपाईँले यसको विवरण पत्र मागेर सबै पढ्न सक्नुहुन्छ है। मैले यो सबै यहाँ पढेर चाहिँ पढिनँ, यहाँ भिडियो लामो हुने भएको कारणले गर्दाखेरि। साथीहरू, अब कुरा गरौँ यस कम्पनीको चाहिँ अब हाम्रो नेटवर्थ कति रहेको छ, यसको इपिएस कति रहेको छ भन्ने बारेमा कुरा जानकारी लिनु पर्दाखेरि चाहिँ यस कम्पनीको इपिएस प्रति सेयर आम्दानी कति रहेको छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ यस कम्पनीले जनाएअनुसार चाहिँ यो आह्वान पत्र हो, विवरण पत्र चाहिँ होइन भनेर लेखेको छ है। विवरण पत्र पनि मसँग छ, विवरण पत्र झनै लामो हुने भएको कारणले मैले चाहिँ यहाँ आह्वान पत्र मात्र तपाईँहरूलाई चाहिँ उल्लेख गरेर देखाउन। यसलाई यसको यहाँ तपाईँको इपिएस हेर्ने हो भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ है। यस कम्पनीको इपिएस भन्दाखेरि चाहिँ नाफा नोक्सानका कुराहरू पनि रहेको छ यहाँ। र त्यसै गरी चाहिँ यसको प्रति सेयर नेटवर्थ चाहिँ यहाँ यसको यहाँ आधारभूत सेयर आम्दानी चाहिँ यसको जम्मा 86 रुपियाँ रहेको भनेर देखाएको छ है। र त्यसै गरी चाहिँ यसको नेटवर्थ चाहिँ अहिले चाहिँ जम्मा यसको 103 रुपियाँ मात्र, 100 रुपियाँ 156 पैसा रहेको भनेर देखाएको छ। नेटवर्थ सम्बन्धी कुराहरू चाहिँ यहाँ रहेको छ। कम्पनीको चुक्ता पुँजीहरू भनेको छ। नेटवर्थ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। प्रति सेयर चुक्ता पुँजी भनेको 100 रुपियाँ रहेको छ भने नेटवर्थ प्रतिफल यसले चाहिँ आर्थिक वर्ष 81-82 वास्तविक जुन चाहिँ 79-80 को रहेको छ भने अपरिष्कृत चाहिँ 80-81 को रहेको छ, जसमा चाहिँ करिब तपाईँले प्रति सेयर नेटवर्थ चाहिँ 103 रुपियाँ रहेको भनेर चाहिँ देखाएको छ। 103 रुपियाँ 27 पैसा रहेको छ, जुन चाहिँ अपरिष्कृत भनेको चाहिँ अडिट नभएको है। र प्रक्षेपित भनेर उता दिएको छ। प्रक्षेपित भनेको भविष्यमा यसले कमाउने लक्ष्य राखेको। अब यहाँ 2081-82, 82-83, 83-84मा चाहिँ 145 रुपियाँ पुऱ्याउने भनेर चाहिँ यसले लक्ष्य राखेको है यो चाहिँ। अनि त्यसपछि अपरिष्कृत भनेको चाहिँ अनअडिट भएको है, यो अडिट भएको छैन। वास्तविक हेर्नुपर्ने हुन्छ हामीले, वास्तविक जम्मा 100 रुपियाँ 86 पैसा रहेको छ है। इपिएस मैले तपाईँलाई अघि नै भनिहालेँ। र संस्थाको कर्मचारीहरूको नाम भन्नुपर्दा श्री प्रतापमान श्रेष्ठ रहेको छन्, जुन चाहिँ स्नातकोत्तर गरेको 2080 साल 1 महिना 7 गते। अन्य कर्मचारीहरूको बारेमा पनि जानकारी दिएको छ, खासै यो त्यति धेरै इम्पोर्टेन्ट छैन। साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ हामीले कहिलेदेखि आवेदन दिन सक्छौँ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीको बारेमा यसले चाहिँ मिति पनि अलरेडी घोषणा गरिसकेको छ र जुनमा चाहिँ तपाईँले यस कम्पनीमा चाहिँ तपाईँले यही फागुन महिनाभित्रमा नै आवेदन दिन सक्नुहुनेछ। र कति किता आवेदन दिँदाखेरि एकदम उपयुक्त हुन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँले दरखास्त दिनुपर्ने न्यूनतम किता भनेको 10 किता रहेको छ भने तपाईँले म्याक्सिमम चाहिँ तपाईँले 10,000 कितासम्म चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। दरखास्त साथ चाहिँ तपाईँले प्रति सेयर अङ्कित रु 100 रुपियाँ अङ्कित दरको दरले 100% भुक्तानी माग गरिएको भनेको छ है। तपाईँले भुक्तानी गर्दाखेरि चाहिँ तपाईँले 100 रुपियाँको अङ्कित दरले चाहिँ खरिद गर्नुपर्नेछ भनिएको छ। कम्पनीमा चाहिँ तपाईँले न्यूनतम 10 किता आवेदन दिनुपर्नेछ भने म्याक्सिमम 10,000 किता। तर अहिले अत्याधिक मात्रामा चाहिँ आवेदन पर्ने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले 10 किताभन्दा धेरै दिइरहनु पर्ने आवश्यकता छैन। तर तपाईँलाई चाहिँ यदि आवेदन दिन रहर छ भने चाहिँ तपाईँले 10,000 कितासम्म पनि दिन सक्नुहुनेछ। तर पर्ने भनेको चाहिँ 10 किता मात्र हो, त्यो पनि भाग्यको भर पर्छ है। र साथीहरू, कहिलेसम्म आवेदन दिन पाइन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ निष्कासन मिति पनि छ। यस कम्पनीले चाहिँ यही फागुन 22 गतेदेखि चाहिँ आवेदन दिनेछ। फागुन महिनाको 22 गतेदेखि चाहिँ तपाईँले मेरो सेयरबाट चाहिँ तपाईँले 10 बजीदेखि आवेदन दिन सक्नुहुनेछ भने चाहिँ निष्कासन बन्द हुने मिति छिटोमा चाहिँ फागुनको 26 गतेसम्म चाहिँ यसले मिति थप राखेको छ है। त्यो चाहिँ ब्याङ्किङ समय पश्चात भनेको छ। ब्याङ्किङ समय पश्चात भनेको चाहिँ तपाईँको 5 बजेसम्म, 26 गतेको 5 गतेसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र 26 गतेसम्म यदि यो कम्पनीको चाहिँ सब्सक्राइब नभएको खण्डमा चाहिँ तपाईँलाई चाहिँ चैत्र 7 गतेसम्म चाहिँ थपिनेछ भने। तर सम्भवतः नेपालमा चाहिँ प्रायः जस्तो पहिलो दोस्रो दिनमै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ थपिने सम्भावना चाहिँ एकदम न्यून हुन्छ भनेर चाहिँ तपाईँले बुझ्न सक्नुहुनेछ। र त्यसै गरी नेटवर्क सम्बन्धी यहाँ कुरा पनि रहेको छ। यसको वास्तविक नेटवर्क यहाँ मैले देखाएँ तपाईँलाई, प्रति सेयर नेटवर्क भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। आर्थिक वर्ष 2079-80मा 100 रुपियाँ 86 पैसा रहेको छ भने अपरिष्कृत भनेको मैले अघि नै भनेको थिएँ, अनअडिट भनेको 103 रुपियाँ रहेको छ। र यसले चाहिँ प्रत्येक वर्ष कति कति नेटवर्क प्रक्षेपित गरेको छ भनेको यो लक्ष्य, आफ्नो कम्पनीले लक्ष्य भावी योजनाहरू यति यति व्यापार गरेर यति यति पुऱ्याउने भन्ने। प्रति सेयर आम्दानी 86 रुपियाँ रहेको छ भने अपरिष्कृत चाहिँ 2 रुपियाँ 41 पैसा रहेको छ भने आर्थिक वर्ष 83-84मा करिब 3 वर्षपछि चाहिँ 20 रुपियाँ पुऱ्याउने चाहिँ यसले लक्ष्य राखेको छ।
सञ्चालक समितिको बारेमा पनि जानकारीहरू रहेको छ है साथीहरू। अब त्यसै गरी चाहिँ यस कम्पनीबाट हामीलाई सेकेन्डरी मार्केटमा कति फाइदा होला भन्ने कुरा चाहिँ तपाईँको मनमा जिज्ञासा रहेको छ भने चाहिँ तपाईँले यसलाई चाहिँ गार्जियन माइक्रो लाइफ इन्सुरेन्ससँग तुलना गरेर हेर्न सक्नुहुनेछ। गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको अहिले करिब 13वटा चाहिँ सर्किट लागिसकेको छ है साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँले यो कम्पनीको चाहिँ आइपिओ चाहिँ कुनै पनि अवस्थामा चाहिँ नबिर्सिनु होला है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो घर परिवार सम्पूर्ण साथीहरू हुन्छ उहाँहरूको चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ अब बाँडफाँड सम्बन्धी कुरा गर्नुपर्दा बाँडफाँड चाहिँ यसको सेयर सङ्ख्या चाहिँ कति हुन्छ सो अनुसार चाहिँ बाँडफाँड गर्ने भनेको चाहिँ यहाँ 2000 धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 बमोजिम चाहिँ बाँडफाँड गर्ने वैदेशिक रोजगारमा रहेका नेपालीहरू सर्वसाधारण धितोपत्र बोर्डले तोकेको समयभित्र सेयर बाँडफाँड गरी पूर्ण तथा आंशिक रूपमा चाहिँ स्वीकृत अस्वीकृत बेहोरा उल्लेख गरी धितोपत्र खरिद सम्बन्धी निर्देशिका 2073 अनुसूची 7 बमोजिम चाहिँ विवरण सम्बन्धित आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू उपलब्ध गराइन्छ। सोही विवरण अनुसार चाहिँ आसपास ब्याङ्क तथा वित्तीय संस्थाहरूको बाँडफाँड नपरेमा सेयर बाबतको रकम चाहिँ सम्बन्धित आवेदकको रोक्का रहेको ब्याङ्क खाताबाट फुका गरी फिर्ता गरिन्छ भनेर चाहिँ यसमा चाहिँ के हुन्छ भने सेयर नपरेको खण्डमा चाहिँ पैसा फिर्ता हुन्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरेको छ है साथीहरू। अब तपाईँले चाहिँ कसरी आवेदन दिन सक्नुहुनेछ भन्ने कुरा मैले अघि नै तपाईँलाई व्यक्त गरिसकेँ होइन। त्यसमा तपाईँले चाहिँ मेरो सेयरबाट पनि आवेदन दिन सक्नुहुनेछ भने कुनै पनि नजिक रहेको ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। र आवेदन दिँदाखेरि चाहिँ तपाईँले चाहिँ के कुरा चाहिँ याद राख्नुपर्नेछ भन्दाखेरि चाहिँ एकभन्दा बढी चाहिँ दरखास्त दिन पाइँदैन। एउटै व्यक्तिको नामको खाता छ भने एउटै खाताबाट दिनेछ भने र तपाईँले चाहिँ आफ्नो डिम्याट एकाउन्टहरू चाहिँ मेरो सेयरहरू चाहिँ स्पष्टसँग खुलाउनु पर्नेछ भनेको छ है। र साथीहरू, धेरै साथीहरूले हामीलाई सोध्ने प्रश्न चाहिँ एउटै प्रश्न रहेको छ है, फरेन इम्प्लोइबाट भर्यो, फरेन इम्प्लोइबाट भर्दाखेरि परेन होइन, नपर्दाखेरि चाहिँ सेयर भर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा रहेको छ है। त्यस सम्बन्धमा चाहिँ म यहाँ तपाईँलाई यहीँबाट देखाइदिन्छु है। वैदेशिक रोजगारमा रहेका नेपालीका लागि निष्कासन गरेको सेयर बाँडफाँड परेको खण्डमा है, परेको खण्डमा सेयर धनीले यस निष्कासनमा आवेदन दिन पाउने छैन। यदि आवेदन दिएको पाइएमा आवेदन स्वत अयोग्य ठहरिनेछ भनेको रिजेक्ट हुनेछ भन्न खोजेको है। त्यस कारणले यदि परेको खण्डमा चाहिँ तपाईँले दिन नपाउने हुने भयो होइन, पाए पनि तपाईँको चाहिँ रिजेक्ट हुन्छ। तर यदि तपाईँलाई नपरेको खण्डमा चाहिँ तपाईँले दिन पाउने भन्ने कुरो चाहिँ यसबाट चाहिँ बुझिन आयो है। स्पष्टसँग नलेखे पनि यसमा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरो चाहिँ त्यही रहेको छ। वैदेशिक रोजगारमा रहेको नेपालीहरूलाई चाहिँ तपाईँले चाहिँ यदि नपरेको खण्डमा चाहिँ तपाईँले पुनः चाहिँ एप्लाई गर्न सक्नुहुनेछ। यिनै जानकारीहरूको बारेमा रहेको छ साथीहरू यसमा चाहिँ होइन। यसमा चाहिँ अब सम्पूर्ण कुराहरू चाहिँ यहाँ दिएको छ होइन। यसको चाहिँ बिक्री प्रबन्धको रूपमा चाहिँ तपाईँको चाहिँ NIMBS capital limited चाहिँ रहेको छ। र साथीहरू, र यो कम्पनीको बारेमा चाहिँ तपाईँलाई के धारणा छ अवश्य कमेन्ट गर्नुहोला। र यो कम्पनी चाहिँ अवश्य मात्रामा चाहिँ तपाईँले आवेदन दिनुहोला। आफ्नो सम्पूर्ण परिवारहरूबाट भरेको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने सम्भावना रहेको छ। एउटा कुरा बाँकी रह्यो, धेरै साथीहरूले सोध्नुहोला यो कम्पनीको आइपिओ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्ने कुरो चाहिँ यहाँ उल्लेख गरेको थिएन, म आफै भनिदिइहाल्छु होइन। यस कम्पनीले चाहिँ जम्मा 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले चाहिँ जम्मा 1,84,500 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ फ्यामिलीमा चाहिँ सबैजना बुवा दाजुभाइहरू हुनुहुन्छ, छोराछोरी छ, श्रीमती छ भने सबैजनाको चाहिँ आवेदन दिँदाखेरि एक दुईजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल हुनेछ है। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीबाट चाहिँ आम्दानी कति हुन्छ भन्ने कुरो त मैले गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा अलरेडी भिडियो बनाएको छु। यो पनि माइक्रो इन्सुरेन्स सेक्टरको गार्जियन जुन सेक्टर कम्पनी हो यो पनि सोही सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा पनि तपाईँले चाहिँ 1000 रुपियाँ लगानी गरेर घटीमा पनि प्रति किता चाहिँ तपाईँले 1000 रुपियाँको दरले चाहिँ 10,000 रुपियाँ चाहिँ कमाउन सक्ने चाहिँ एउटा सुनौलो अवसर रहेको छ। नेपालमा रहेको गृहिणीहरूको लागि, विद्यार्थीहरू हुनुहुन्छ वा तपाईँ एउटा सामान्य कामै गर्नुहुन्छ भने पनि तपाईँलाई चाहिँ एक महिनामा चाहिँ 1000 रुपियाँ आए पनि एकदम राम्रो है, मेरो जहाँसम्म मेरो व्यक्तिगत विचार लाग्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ एउटा सुनौलो अवसरलाई चाहिँ कुनै पनि हालतमा चाहिँ नगुमाउनु होला। र क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ यही फागुन 22 गतेदेखि 26 गतेसम्म चाहिँ आवेदन दिनु होला। यदि फरेनमा चाहिँ आवेदन परेको छ भने पनि तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ राम्रोसँग होल्ड गरेर राख्नु होला, जसको कारणले गर्दाखेरि तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ राम्रो मात्रामा चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। साथीहरू, तपाईँले चाहिँ यो कम्पनीमा चाहिँ आइपिओ आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ अवश्य मात्र कमेन्ट गर्नु होला होइन। यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ होइन, फरेनबाट हेर्नुभएको छ भने तपाईँलाई कति किता परेको छ र त्यसै गरी चाहिँ नेपालबाट हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले यसमा आवेदन दिने नदिने र कुनै पनि जिज्ञासा भए चाहिँ अवश्य निर्धक्कसँग कमेन्ट गर्नुहोला। सकेसम्म चाहिँ म रिप्लाई दिने प्रयास गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद चाहिँ रहेको छ।